तत्कालीन समयमा लोड सेडिङ अन्त गरेको श्रेय भारतलाई जानुपर्छ र त्यतिखेर दुईटा प्रधानमन्त्रीज्यूहरू, नेपालका प्रधानमन्त्री अहिलेका सम्माननीय केपी शर्मा ओली ज्यूको नेतृत्वमा मन्त्री परिषदमै निर्णय भएर यसलाई चाहिँ खरिद गर्ने भन्ने निर्णय पनि रहेछ।
नमस्ते तपाईहरु सबैजनालाई। तपाईहरुले यो भिडियो क्लिप हेरिसके पछाडि थाहा पाइसक्नुभयो होला, यो चाहिँ दीपक खड्का ऊर्जा मन्त्री कुलमान घिसिङलाई हटाउनै पर्छ भनेर एकदम कसेर लागेका। ल हेर्नुहोस् त, देशमा राम्रो काम गर्नेलाई वाह वाह भन्ने, सम्मान गर्ने हुन्छ, तपाई गर्नुहोस् म सपोर्ट गर्छौँ भनेर लाग्ने त छँदै छैन के। राम्रो काम गरिरहेको मान्छेलाई स्पष्टीकरण सोध्ने, बार बार पत्र लेखेर चाहिँ तपाईले किन जवाफ दिनु भएन भनेर टर्चर गर्ने, यो प्रकारको प्रवृत्ति एमाले सरकारमा छ रहेछ भनेर हामीले बुझ्नुपर्छ। अझ के अरे, लोड सेडिङको अन्त्य हुनुको श्रेय चाहिँ भारतलाई दिनुपर्छ अरे क्या। लोड सेडिङ अन्त्य हुनुको श्रेय भारतलाई दिन्छौ, तिमीहरूले त तालपरे देशै पनि भारतलाई दिन्छौ नि, तिमीहरू त त्यस्तो व्यक्ति हो हैन। अहिले लोड सेडिङको अन्त्य भारतलाई दिइरहेको छौ श्रेय, अब तिमीहरूले ताल पर्ने हो भने देशै भारतलाई दिन्छौ, त्यस्तो खालको मान्छे हो क्या तिमीहरू। तर कुलमान घिसिङ भनेको सच्चा देशभक्ति, देशलाई केही गर्नुपर्छ, उज्यालोमा राख्नुपर्छ भनेर लागि परेको, आफ्नो 100% दिएर काम गर्दाखेरि रिजल्ट आइरहेछ, जनताले राम्रो मानिरहेछन्। तर तिमीहरू घुसखोरी, भ्रष्ट, कमिसनमा काम गर्न खोज्ने, मन्त्री भएपछि धेर थोरै घर जग्गा जोड्नुपर्छ भनेर त्यो कमिसन खान पाइएन भनेर कुलमान घिसिङलाई हटाउनुपर्छ भनेर कम्मर कसेर लागेको तिमीहरू जस्तोलाई चाहिँ कुलमान घिसिङले राम्रै सबक सिकाइरहेका छन् कि एक हिसाबले भन्ने हो भने। नेपालमा लोड सेडिङको अन्त्य हुने प्रचुर सम्भावना छ भनेर त्यो दीर्घ प्लान बोकेर आएको व्यक्ति कुलमान घिसिङलाई श्रेय दिनु त कता कता भारतलाई दिनुपर्छ अरे है। नेपालमा छ नि, भारत छाडे अमेरिका, चीन जोसुकै आए पनि कुलमान घिसिङ नआएको भए अन्त्य हुन्थेन। किन हुन्थेन? तिमीहरू त, तिमीहरूको कार्यकर्ता, तिमीहरूको नेता, तिमीहरूको कर्मचारी त सबै घुसखोरी हो, मिलिजुली तिमीहरूकै हातबाट हो। कुलमान घिसिङलाई हटाउनुको मेन, हटाउनु पर्छ भनेर लाग्नुको मेन एउटा कारण तपाईँहरूलाई थाहा छ के हो त्यो कारण? यिनीहरूले बिजनेस गर्न पाएनन्, कमिसन खान पाएनन् है। यहाँनिर व्यापारी र यी पोलिटिकल लिडर्सहरू मिल्न पाएनन् है। कुलमान घिसिङले त त्यहाँ त बाउन्ड्री भएर बसेका छन् नि त हैन। यसले गर्दाखेरि भारतलाई पनि असर परिरहेछ के। भारतका त्यो ठुला ठुला ब्याट्रीहरू, जेनेरेटर उत्पादन गर्ने कम्पनीहरूले नेपालमा माल पठाउनु पाएन। लोड सेडिङ नभएपछि त त्यो ब्याट्रीहरूको के काम, त्यो जेनेरेटरहरूको के काम है। अनि त्यो नहुँदाखेरि व्यापारीहरू मर्कामा परे। व्यापारीहरू मर्कामा पर्ने बित्तिकै यिनीहरूलाई कमिसन मिलेन। नेपालमा कुलमान घिसिङ हटाएर अर्को व्यक्ति ल्याउने बित्तिकै के हुन्छ त? लोड सेडिङ हुन्छ धेर थोरै हैन। त्यहाँ मिलाउनु पर्ने जुन म्यानेजमेन्ट हुन्छ नि त्यो मिल्दैन। नमिलिसके पछाडि के हुन्छ? जनताहरूमा लोड सेडिङ सुरु हुन्छ, मतलब लाइन कटौती सुरु हुन्छ। लाइन कटौती सुरु हुने बित्तिकै ठुला ठुला कम्पनीहरू भनौँ न, ठुला ठुला व्यवसायहरूले के गर्छन् त? ब्याट्री मगाउँछन्। ब्याट्री मगाइसकेपछि भारतका कम्पनीलाई नै फाइदा भयो, अनि नेपालका यी बिचौलिया, यी घुसखोरी, यी भ्रष्टहरूलाई नै फाइदा भयो नि त है। पहिलो कुरो त यो कम्पनीहरू चल्न पाएनन् के, ब्याट्री जेनेरेटर उत्पादन गर्ने कम्पनीहरू नेपालमा आउन पाएनन्। किनभनेपछि 24 घन्टा कुलमान घिसिङले लाइन छोडिसकेपछि त यी ब्याट्री, यी जेनेरेटरको के काम नि? अनि त्यो भएको कारणले गर्दाखेरि व्यापारीहरू मर्कामा परे। व्यापारीहरू मर्कामा परिसकेपछि यी घुसखोरी भ्रष्टाचारी मन्त्री महामन्त्रीहरू को को छन् यिनीहरू पनि मर्कामा परे, यिनीहरूलाई पनि कमिसन आएन। त्यो हुँदाखेरि चाहिँ यिनीहरू कुलमानको पछाडि हात धोएर लागेका छन्। कुलमानले यो नाफा चाहिँ भएको चाहिँ लिनुपर्ने पैसा देखाएको भन्ने कुरा पनि गर्नुभयो यहाँ मन्त्रीले। ल्याउनु पर्ने पैसालाई चाहिँ फाइदामा गन्दै नगर्ने हो, त्यो ल्याउनै नपर्ने हो, त्यो माइनस गर्ने हो र आउनु पर्ने पैसालाई चाहिँ फाइदामा नगर्ने र केमा गर्ने त? जो आउन छ पैसा त्यसलाई त फाइदामै गर्नु पर्यो नि त, त्यो पैसा त उठाउने नै हो जे गरेर भए पनि। तिमीहरू जस्तो झोले तिमीहरूको कर्मचारी पऱ्यो भने त फेरि नउठाउन पनि सक्छ, माइनस गर्ने पनि सक्छ तिमीहरू भ्रष्टहरूले, अलिअलि कमिसनमा बिक्ने तिमीहरू। कुलमान घिसिङ is hero, किनभनेदेखि ऊ आइसकेपछि कामहरू राम्रो गरेको छ, म्यानेजमेन्ट राम्रो गरेको छ, नेपालमा जलविद्युतको प्रचुर सम्भावना छ है भन्ने जुन कथन थियो त्यो एकदम कम्प्लिट गरेको छ। तिमीहरू जस्तो भ्रष्ट भ्रम छर्ने जनतामा चाहिँ हो कि क्या हो भनेर नभएको कुरालाई नि सट्टै सत्य तथ्य जस्तो बनाएर प्रस्तुत गर्ने त्यो प्रकारको चिल्लो घस्ने कुलमानमा छैन नि त। कुलमान घिसिङ भनेको त देशलाई उज्यालो बनाउनुपर्छ। नेपाल देश जलस्रोतको दोस्रो धनी देश, तर नेपालमै लोड सेडिङ 18 घन्टा 15 घन्टा लोड सेडिङ हुँदाखेरि त्यो हटाउनुपर्छ भनेर आएको हो नि त कुलमान घिसिङ त। अनि त्यो व्यक्तिलाई नै तिमीहरू राम्रो छैन भनेर हटाउन खोज्छौ, कार्य सम्पादनमा जिरो दिन्छौ। जिरो दिएर के भयो त? जनताले हिरो बनाइरहेछ नि त कुलमान घिसिङलाई। तिमीहरूले कार्य सम्पादनमा जिरो दिएर के भयो त? कुलमान घिसिङलाई असर पर्दैन क्या। काम गर्ने मान्छेले काम गर्छ, देखाउँछ। तिमीहरू जस्तो गफ लगाउने, नानाबाजी भन्ने त्यो होइन। तिमीहरू जस्तो कमिसनबाजी, तिमीहरू जस्तो घुसखोरी भएको भए कुलमान घिसिङ कुलमान घिसिङ हुन्थेन क्या। यतिखेर कुनै कुनामा अलिसान घर बनाएर बस्थ्यो होला, जनताले चिन्दा पनि चिन्दैन थियो। तिमीहरू जस्तो भ्रष्ट, तिमीहरू जस्तो घुसखोरी मन्त्री भएर नै यो देश डुब्या हो क्या। काम गर्नेलाई त काम गर्न दिनु नि यार, के को स्पष्टीकरण सोधेर? काम गरेर देखाइरहेको छ त उसले त। स्पष्टीकरण सोध्न के? तिमीहरू जस्तो घुसखोरीले अब स्पष्टीकरण सोध्ने, प्रश्न सोध्ने त किन गरिनस् भनेर। काम गर्ने मान्छेलाई किन स्पष्टीकरण सोध्नु पर्यो? उसले त उज्यालो दिइरहेछ, उसले त उज्यालो गराइरहेछ, जनतालाई खुसी दिइरहेछ। त्यस्तो व्यक्तिले किन स्पष्टीकरण सोध्नु? तपाईँले कसरी गर्नुभयो भनेर बरु पाठ सिक्नको लागि चाहिँ सोध्ने हो क्या। स्पष्टीकरण सोधेर त्यो टर्चर गर्ने होइन काम गर्ने मान्छेहरूलाई। कुलमान घिसिङलाई तिमीहरूले हटाउनुको मेन कारण, हटाउन खोज्नुको मेन कारण चाहिँ त्यहाँभित्रबाट कमिसन खान पाइएन। ऊर्जा मन्त्री त भइयो तर कमिसनै आएन, एक रुपियाँ पनि आएन होइन। अनि त्यो भएको कारणले कुलमान घिसिङलाई हटाइसकेपछि मेरो सेटिङमा त्यहाँ मान्छे गयो भने त त्योबाट त मैले खान सक्छु नि, मेरो पेट भर्न सक्छु नि भनेर त्यो भएको कारणले तिमीहरूले हटाउनै पर्छ भनेको। किन हटाउनु पर्छ कुलमान घिसिङलाई? राम्रो काम गरेको मान्छेलाई गर्नुहोस्, म छु भनेर साथ दिनु। कता कता स्पष्टीकरण सोधेको छ, बारम्बार प्रश्न सोधेको छ। के को कानुन? राम्रो काम गरिरहेछ भने त्यसलाई किन कानुनमा ल्याउनु पर्यो? जनताले रिजल्ट दिइरहेछ, रिजल्ट दिइरहेको व्यक्तिलाई बार बार प्रश्न सोध्नुपर्छ। के सोध्नु पर्यो? काम गरिरहेछ त, काम गर्न जाने हो, कर्मचारीले काम गर्ने हो, काम गरिरहेछ। प्रश्न सोधेर उसलाई काममा किन बाधा पुर्याउने? जे भए पनि रिजल्ट आउनु पर्यो क्या। काम चाहे त्यो जस्तो सुकै तरिकाले गरोस्, जनताको हितमा काम हुनु पर्यो। तिमीहरू जस्तो घुसखोरी गरेर जनतालाई रुवाएर आफू चाहिँ माथि त बसेको छैन नि कुलमान घिसिङ। मन्त्रीज्यू, तपाईँ साँच्चीकै कुलमान घिसिङलाई सपोर्ट गर्न चाहनुहुन्छ भने स्पष्टीकरण सोधेर होइन, काममा चाहिँ सपोर्ट गरेर काममा चाहिँ तपाईँ गर्नुहोस्, हामी छौँ, के पर्छ तपाईँलाई सहयोग गर्न त्यो भनेर चाहिँ अगाडि बढ्नुहोस्। तपाईँ यत्रो जनता, नेपाली 3 करोड जनतालाई उज्यालो दिइरहेको कुलमानलाई हटाउनु भयो भने तपाईँहरूको सरकार धेरै चल्दैन, यति कुरा पनि याद राख्नुहोस्। कुलमान घिसिङ, बालेन र हर्क साम्पाङलाई चाहिँ छुने प्रयास नगर्नुहोस् क्या तपाईँहरू, किनभने उहाँहरू काम गरेर देखाउनुहुन्छ, तपाईँहरू गफ लडाएर देखाउनुहुन्छ क्या। तपाईँहरू गफ गर्नुहुन्छ, उहाँहरू काम गर्नुहुन्छ। काम गर्नेलाई सल्युट गर्नुपर्छ सधैँभरि। तपाईँहरू जस्तो गफ गर्ने, तपाईँहरू जस्तो कमिसन खान पाएपछि जता पनि सलक्क हुने होइन, कमिसन खोरी होइन नि त उहाँहरू, उहाँहरू भ्रष्ट होइन नि त, तपाईँहरू भ्रष्ट हो नि त। तपाईँहरू काम गर्नुहुन्न, गफ गर्नुहुन्छ, उहाँहरू काम गर्नुहुन्छ, गफ थोरै गर्नुहुन्छ के। साथीहरू, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला।